तिजको बेला सबै परिवार मिलेर पार्टी गर्ने योजना भयो। त्यही अनुरूप दिदी बहिनी आफन्त नातेदार सबैजना हाम्रो घरमा जम्मा भएर पार्टी गर्न थाले। मेरो दिदीको बिहे भएको 6 वर्ष भएको थियो। 4 वर्षको भान्जी पनि भइसकेको थियो। तिजको बेला माइती आएर रमाइलो गर्ने, नाच्ने गाउने परम्परा अनुसार हामी पनि सबैजना सामेल भएका थिए। बुबा आमा काका काकी पनि हुनुहुन्थ्यो। सबैले रमाइलो गर्दै नाच्ने गाउने गरे। म 24 वर्षको थिएँ, मेरो दिदी 30 वर्षको हुनुहुन्थ्यो। पार्टीमा हल्का ड्रिङ्कको पनि व्यवस्था थियो। हामी केटाहरूलाई अलि हार्ड ड्रिङ्क थियो भने आइमाईहरूको लागि सफ्ट ड्रिङ्क थियो। हामी सबैजनाले ड्रिङ्क गर्दै नाच्दै गाउँदै गर्दा मेरो दिदीले म त्यो खान्छु नि भन्नुभयो। हामी केटाहरूले खाने हार्ड ड्रिङ्क खान माग्नुभयो। ला न त भनेर एक प्याक लगाइदिए। मैले दिदीले एकै झट्कामा स्वाटै पार्नुभयो। त्यसपछि अर्को प्याक माग्नुभयो। यसै गर्दा गर्दै 5-6 प्याक खाएपछि दिदी फुल मात्नुभयो। म अलि कम नै खाने भएकोले मलाई ठिक ठिकै मात्रै भएको थियो। लगभग राति 1 बजिसकेको थियो। अब सुत्नुपर्छ भन्ने योजना भयो सबैको। अनि मेरो बुढी माइत गएकोले मेरो रुममा एउटा खाटा खाली थियो। बाबाले मुनालाई अलि बढी लागे जस्तो छ, तेरो कोठामा सुता लगेर भन्नुभयो। मैले पनि हस भनेर दिदीलाई लिएर मेरो कोठामा गए। दिदी आफ्नो जिउ थाम्न नसक्ने अवस्थामा हुनुभएको थियो। मलाई नै लतार्नुहुन्थ्यो, तर पनि जसै तसै कोठासम्म पुर्याएर सुताए। म पनि सुत्नलाई आफ्नो बेडमा गएर सुत्न लागेको भिनाजुको फोन आयो। भिनाजु 3 वर्षदेखि विदेशमा हुनुहुन्थ्यो। अनि दिदीले ला कुरा गर तेरो भेनासँग भनेर मलाई फोन दिनुभयो। मैले फोन उठाएर दिदी निदाइसक्नुभयो भनिदिए। भेनाले पनि हुन्छ त भोलि कुरा गर्छु भनेर फोन राख्नुभयो। त्यसपछि दिदीको मोबाइल हेर्न थाले। मैले ओपन गरेर ग्यालरीमा भएको चिज फोटो भिडियो हेर्दै गए। मेरी दिदी निकै च्वाक हुनुहुन्थ्यो। फोटो पनि दामी दामी खिचेको रहेछ। हेर्दै जाँदा सिक्रेट भन्ने फाइल भेटे। के रहेछ भनेर ओपन गरेको त सबै निलो फिल्म राखेको रहेछ। अनि हेर्दै जाँदा अलि तल त दिदीले र भेनाले चिकेको भिडियो पनि रहेछ। मलाई हेर्न मन लाग्यो अनि हेर्न थाले। दिदीले त्यो भिडियोमा पनि रक्सी खाएर मस्तसँग मातेको अवस्थामा भेनाको लाडो चुसेको रहेछ। भेना पनि मातेको हुनुहुन्थ्यो। दिदीले भेनाको लाडो चुस्दा चुस्दै भेनाको लाडोबाट फुसी निस्कियो। दिदीले सबै खानुभयो। अनि दिदीले आफ्नै पुती हातले खेलाको पनि रहेछ। दिदीको पुतीमा झ्याप रौ रहेछ। दिदीको पुती देखेपछि त म पो दिदीलाई चिकम चिकम लाग्न थाल्यो। मेरो लाडो ठनक्क ठन्कियो। यसो दिदीतिर हेरेको दिदी उत्तानो परेर सुत्नु भएको थियो। रक्सीले मातेर लठै हुनुहुन्थ्यो। मलाई दिदीको यस्तो भिडियो देखेपछि रियल दिदीको पुती हेर्न र चिक्न मन लाग्यो। दिदीले साडी लाउनु भएको थियो। कोठामा दिदी र म बाहेक कोही पनि थिएन। यसो विचार गरे दिदीको पुती हेर्न पर्यो जस्तो लाग्यो र दिदीको खाटमा गए। अनि दिदीको साडी घुँडा माथितिर फरक्क फर्काए। दिदीले पेन्टी पनि लाएको रहेनछ, सिधै पुती देखियो। म त दिदी माथि चढेर ल्वाम ल्वाम चिक्न मन लाग्यो, तर आँट गर्न सकिन। दिदीले भेनाको लाडो चुसेको भिडियोको याद आयो अनि म ट्राई गर्नु पर्यो जस्तो लाग्यो। अनि दिदीको मुखतिर गएर मेरो रन्केको लाडो दिदीको ओठमा लगेर जोडिदिएको त दिदीले मुख आ गरेर मेरो लाडोलाई आफ्नो मुखभित्र पो लिनुभयो। मेरो पालो बिस्तारै ठेलिदिए। दिदीको मुखभित्र मेरो लाडो पस्यो। दिदीले मजाले चुस्नुभयो, लुट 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 पार्नुभयो। मलाई अति मजा भइरहेको थियो। मैले अझै मुखभित्रभित्र ठेल्न थाले। झन झन मजा आउँदै गयो। करिब 20 मिनेट लगातार चुस्नुभयो। त्यसपछि मलाई दिदीको पुतीमा लाडो छिराएर चिक्न मन लाग्यो। अनि दिदीको मुखबाट लाडो निकालेर दिदीको खुट्टातिर गए। अनि मेरी दिदीले तिजको रातो सारी लगाएको थियो। मैले दिदीको रातो सारी फरक्क फर्काएर यसो हेरेको दिदीको पुतीबाट पानी निस्केर ल्याफै भएको रहेछ। अनि मैले दिदीको दुईटै खुट्टा मेरो हातले समातेर म दिदीको दुई तिघ्राको बीचमा पसे र मेरो रन्केको लाडो ढिला नगरी मेरी दिदीको पुतीमा लगेर जोडेर हल्का ठेलेको मात्र के थियो, मेरो लाडो दिदीको पुतीमा ल्वाममै छिर्यो। दिदीले आ गर्नुभयो। मलाई आफ्नै दिदीलाई चिक्न पाउँदा स्वर्गीय आनन्द भएको थियो। अनि ल्वाम कि ल्वाम दिदीलाई चिक्न थाले। करिब 20 मिनेट लगातार चिकेपछि मेरो लाडोले माल झार्न थाल्यो। मैले लाडो पुतीबाट बाहिर निकालेर दिदीको मुखमा लगेर राखे। दिदीले फेरि मेरो लाडो आफ्नो मुखभित्र लिनुभयो अनि मैले सबै मेरो लाडोको फुसी दिदीको मुखभित्रै झारिदिए। दिदीले घुटुक्क घुटुक्क पर्दै सबै निल्नुभयो। मैले यसरी मेरी दिदीलाई पहिलो पटक चिकेको थिएँ। त्यसपछि म आफ्नो बेडमा गएर सुते। बिहान धेरै डर लागेको थियो। राति दिदीलाई चिकेको थाहा पाउनुभयो होला दिदीले भनेर, तर केही पनि भन्नु भएन अनि ढुक्क भयो।